श्री हराय नमः। पाञ्चायन पूज्ने, पाञ्चायन पूज्ने, पाञ्चायतन देवताको पूजा गर्नुपर्छ अरे घरमा भनेर धेरैजनाले सुन्नुभएको होला, धेरैले गर्नुहुन्छ पनि होला, थोरै धेरै जान्नु पनि भएको छ होला कतिपयले। भने आज हजुरहरू समक्ष जो हाम्रो शास्त्रमा पाञ्चायन देवताको स्थापनादेखि लिएर हामीले घरमा कसरी कसरी कुन कुन कोणमा चाहिँ ती पाञ्चायन देवताको स्थापना गर्नुपर्दछ र कसरी पूजा गर्नुपर्दछ, यी यावत विषयमा कुराकानीका साथमा त्यो पनि जानकारी गराउनेछु। म धर्मराज अर्याल हाम्रो जिज्ञासा च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहे। के भनेको छ भने शास्त्रमा आदित्यम गणनाथम च देवीम रुद्रम च केशवम भनेको छ। अर्थात् भगवान सूर्य, भगवान गणेश, भगवान विष्णु, भगवान शिव र माता भगवती दुर्गा, यी पाँच देवता भनेका हाम्रा वास्तविक पाञ्चायतन देवता हुनुहुन्छ। सर्वकर्मसु पूजयेत भनेको छ। हामीले जे जस्ता घरमा पूजा आराधना जे गर्छौँ त्यति बेला उहाँहरूको विशेष रूपमा पूजा आराधना गर्नुपर्दछ र दैनिक रूपमा गृहस्थीहरूले उहाँहरूको पूजा गर्नुपर्दछ। जसले जीवनमा आफ्ना मनोकामनाहरू सिद्ध हुन्, हामीलाई भगवानको कृपा प्राप्ति होस् भन्ने त्यस्ता भगवतजनहरूले आफ्नो घरमा भगवानका यी पाँच स्वरूपको पूजा आराधना गर्नु भनेर शास्त्रमा वर्णन छ। जो परब्रह्म परमात्माकै पाँच स्वरूप हुनुहुन्छ, एकोहम बहुश्यामः, एकबाट भगवान अनेक रूप धारण गर्नुभएको छ यो सृष्टि सञ्चालनका लागि। हामीलाई जुन भगवानप्रति असाध्यै बढी आस्था छ, जस्तै शिव भगवानमा तपाईँलाई बढी आस्था छ भने शिव भगवानलाई बीचमा राखेर अन्य देवतालाई आसपासमा राख्नुलाई शिव पाञ्चायन भनिन्छ। तर राख्दाखेरि विचार पुर्याउनु पर्छ, कोण मिलाउनु पर्दछ भनिएको छ। र हजुरले यदि शिव पाञ्चायन सेवा गर्नुहुन्छ भने मैले चित्रमा देखाए जस्तै गरी हजुरले चाहिँ शिव भगवानलाई बीचमा राखेर अन्य भगवानहरूलाई चाहिँ यसरी राख्नुहोला। यदि हजुरलाई भगवान श्री नारायणमा अनन्य आस्था छ, भगवान श्री कृष्णमा, भगवान विष्णुमा, भगवान श्रीराममा, विष्णु भन्ने बित्तिकै सबै बुझ्नुहोला हजुरले, विष्णु भगवानका अवतारहरू सबै बुझ्न सक्नुहुन्छ। यसरी र हजुरले चाहिँ बीचमा भगवान विष्णुका ती स्वरूपलाई स्थापना गर्ने र आसपासमा यसरी कोण मिलाएर राख्नुपर्दछ, जसमा पू भनेको पूर्व हो, प भनेको पश्चिम हो, द भनेको दक्षिण हो, उ भनेको उत्तर हो। यसरी हजुरले बुझिदिनु होला। यसरी नै हाम्रो पूजा कोठामा स्थान हुनुपर्दछ। र अघिल्पट्टि हामीले चाहिँ कलशहरू, कलशका भाँडाहरू, त्यस्तै गरी एउटा मूल दियो हामीले जो बाल्दछौँ त्यो स्थानहरू र सामग्रीहरू जसरी राखेको छु, जसरी अनुकूल हुन्छ राख्दाखेरि हजुरलाई सहज हुन्छ त्यसरी राख्नुहोला। र हामीले भगवानका पाइन्छ भने पूर्ण मूर्तिहरू, पछाडि खोक्रा भएका मूर्तिहरू राख्न हुँदैन, पूर्ण मूर्तिहरू राख्नुपर्दछ। र हजुरले शालिग्राम स्वरूपमा पनि यसरी मैले जसरी थालमा देखाएको छु त्यस्तै गरी पाँच देवता मानेर राख्न सक्नुहुन्छ। अरू केही उपाय नभए पर पाँचवटा ढुङ्गा ल्याएर गङ्गाजलले स्नान गराएर पाँचवटा ढुङ्गालाई पाँच देवता, आफूले चिन्ने भगवान, आफूले मान्ने भगवान, भगवान जहाँ माने भगवान त्यहीँ आउने गर्नुहुन्छ। त्यस कारणले गर्दा कुनै पनि पाँच स्वरूप हजुरले चाहिँ मानेर त्यहाँ राख्न सक्नुहुन्छ। अरू केही नभए पाँचवटा सिक्का पैसालाई पनि हजुरले दैनिक रूपमा पुज्दै आउनुभएको राम्रो हुन्छ। जसरी आफ्नो कुल परम्परामा पञ्चायन देवताको चाहिँ स्थापना गर्नुभएको छ तिनैलाई मान्नु। यदि नयाँ गर्न चाहनुहुन्छ भने मूर्तिहरू ल्याएर गर्नु, त्यो पनि सम्भव नभए पाँचवटा शालग्राम ल्याएर गर्नु, त्यो पनि सम्भव नभए ढुङ्गा राखेर भए पनि पत्थरलाई नै परमात्मा मानेर चाहिँ सेवा गर्दाखेरि कङ्कडमा शङ्कर भेटिनुहुन्छ। त्यसरी हाम्रो भावो हि विद्यते देवो भनेको छ, भावनामा भगवान बस्नुहुन्छ। यो कुरालाई हजुरले जान्नुहोला। भगवान भावनाको भोको हुनुहुन्छ। जसरी आफ्नो अनुकूल र आफ्नो क्षमता हुन्छ तदनुरूपको परमात्माको स्थापना हजुरले आफ्नो घरमा गर्नु। र आज म हजुरहरूलाई चाहिँ विष्णु भगवानलाई बीचमा राखेर, भगवान विष्णुलाई मध्यमा राखेर कसरी पूजा गर्ने विष्णु पाञ्चायतन पूजन विधि हजुरहरूका समक्षमा म आज बताउनेछु। त्यसै गरी हजुरहरूले शिव पाञ्चायतन, दुर्गा पाञ्चायतन, सूर्य पाञ्चायतन, गणेश पाञ्चायतन बुझ्नुहोला। सबैको पूजाविधि एउटै हो। मैले उदाहरणार्थ एउटा पूजाविधि बताउँछु, हजुरले तदनुरूपले चाहिँ अन्य देवताहरूको पनि त्यही प्रकारले अगाडि चित्रमा देखाए जस्तै गरी स्थापना गरेर हजुरले आफ्नो घरमा आफ्ना इष्टदेवलाई बीचमा राखेर यो पूजा आराधना गर्नुहोला।
जसमध्ये हामी सबेरै बिहान चाँडै हरेक पूजा आराधना गर्ने भगवानका भक्तहरू सूर्योदय हुनुभन्दा धेरै अगाडि नै उठ्नु पर्दछ। उठ्ने, नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरेर आइसके पवित्र वस्त्रहरू धारण गर्ने र हामीले बिहान र बेलुका आफ्नो गुरु मन्त्रको जप गर्न कहिले पनि बिर्सन हुँदैन। गायत्रीको जप गर्न बिर्सिनु हुँदैन। जबसम्म गायत्री र गुरु मन्त्रको जप गरिँदैन तबसम्म हामीलाई यथेष्ट फलको प्राप्ति हुँदैन, हाम्रो शरीर पवित्र हुँदैन। यो कुरा जान्न पर्यो। यो गरिसकेपछि आएर हामीले भगवान सूर्यलाई अर्घ्य दिन्छौँ र हामीले घरको दैनिक पूजा गर्दाखेरि सूर्य उदयको 2 घन्टासम्मको अवधिलाई चाहिँ उत्तम समय मानिएको छ। सन्ध्यावन्दन गर्नका लागि सूर्य उदाउनुभन्दा अगाडि, जस्तै गुरु मन्त्र आदि इत्यादि जप गर्नलाई सूर्य उदाउनुभन्दा अगाडिको समय असाध्यै उत्तम हो। तर घरको दैनिक नित्य कर्मको पूजा जो आज मैले जुन बताउन गइराखेको छु पाञ्चायतन देवता पूजन, त्यो पूजन गर्नका लागि यो समय उपयुक्त छ। यसरी शुद्ध वस्त्र धारण गरिसकेपछि भगवानको मन्दिरमा जानुस् र हाम्रो मन्दिरमा समय सबै कुरो मिल्छ भने एउटा सेतो पर्दा मन्दिरमा लगाउनु असाध्यै उत्तम मानिन्छ। किनकि भगवानलाई बेलुका सुताइसकेपछि हामीले पर्दा लगाउनु असाध्यै उत्तम। भगवानलाई भोजन गराउँदाखेरि, भगवानलाई प्रसादहरू भोग लगाउँदाखेरि पर्दा लगाउनु असाध्यै उत्तम बताइएको छ। त्यस कारणले पर्दा लगाउनु र भगवानको मन्दिरमा जाँदाखेरि एकैचोटि गएर भगवानको पर्दा खोल्नु हुँदैन। जानुभन्दा अगाडि 3 पटक ताली बजाउनु, भगवानका भजनहरू गुनगुनाउनु, भगवानका स्तुतिहरू मन्त्रहरू उच्चारण गर्दै प्रभु जागिदिनुहोस् है, हजुरकी दास आएकी छ, हजुरको भक्त आएको छ भगवान भन्दै मन्दिरमा प्रवेश गर्नुपर्दछ। मन्दिरको द्वार छ भने द्वारमा ढोगेर हामी भित्र प्रवेश गर्नु असाध्यै उत्तम हुन्छ, नत्र भने प्रणाम गर्दै हामी त्यस स्थानमा जानुपर्दछ र भगवान जाग्नुभयो भन्ने सोच्नुपर्दछ, जसलाई मङ्गल आरती पनि हामीले भन्ने गर्दछौँ। त्यो गरिसकेपछि हामीले त्यहाँ रहनुभएका जलका भाँडाहरू जे जे छन् सबै चिजहरू निकाल्नु, फुलहरू निकाल्नु। तर यदि शालिग्राम स्वरूपमा हजुरले भगवानहरूको सेवा गर्नुहुन्छ भने शालिग्राममा एउटा भए पनि तुलसीको पत्र चाहिँ छोडेर अन्य चिजहरू निकालेर हजुरले लान सक्नुहुन्छ। लैसकेपछि धोइ पखाली गरेर ल्याएर राख्नु, जलहरू राख्नु, सबै कुराहरू ठिक्क पूजा सामग्रीहरू तयार गर्नु। अब भगवानहरूको सेवा पूजा गर्नका लागि सर्वप्रथम हामीले पवित्रीकरण गर्नुपर्दछ। त्यस कारणले गर्दा एउटा कचौरामा चाहिँ जौ, तिल, चन्दन र छन् भने कुशका टुक्रा, नत्र भने दुबोका मन्टा भए पनि वा अब केही चाहिँ छैन भने जौ र तिलको थोरै पानी चाहिँ हजुरले बनाउनुहोस् र फुलका सहायताले आफ्नो शरीरमा सेचन गर्नुहोस्। कहीँ कतै अपवित्र भएको छ भने पनि पवित्र होस् यो शरीर भनेर सेचन गर्नु। सेचन गरेपछि हामी पवित्र भयौँ। पवित्र भइसकेपछि हामीले सर्वप्रथम भगवान श्री गणेशको स्मरण हो है, पूजन अहिले हुन्छ, स्मरण चाहिँ हामीले सुरुमा गर्नुपर्दछ गणेशजीको भनेको छ। त्यस कारणले गर्दा एउटा रातो फुल र एउटा दुबोका मुन्टा लिएर भगवान गणेशको ओम गम गणपतये नमः यति भन्नु वा धेरै मन्त्रहरू जान्नुभएको छ भने मन्त्रहरू पनि भन्न सक्नुहुन्छ। आफ्ना देव पितृ नाग नागिनी सबैलाई एकपटक स्मरण गर्नु, सबैलाई सम्झेर के गर्नुहोस् त गणेशजीका अगाडि त्यो स्मरण चढाइदिनुहोस्। अब यसरी गणेशजीको स्मरण गरेपछि सर्वप्रथम हामीले दीप बाल्नु पर्दछ। दीप बाल्दाखेरि तेलमा बाले पनि राम्रो भए त गाईको घिउमा बाल्नु सर्वोत्तम भनिएको छ र हजुरले चाहिँ ठाडो बत्ती बाल्न पनि सक्नुहुन्छ, नत्र पनि 5 सुते बत्ती हजुरले चाहिँ यथेष्ट सङ्ख्यामा चाहिँ अलिकति ननिभोस् त्यसरी चाहिँ हजुरले त्यहाँ राख्नु र त्यो मूल दीप प्रज्वलन गरिदिनुहोस्। ओम श्री दीपनारायणाय नमः भनेर चाहिँ दीप प्रज्वलन गरिदिनु। जाने देवका मन्त्रहरू भन्दै शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पद आत्मज्योति प्रकाशाय दीपज्योतिर्नमोस्तुते भन्दै चाहिँ त्यहाँ चन्दन अक्षताहरू अर्पण गरिदिनु, दीपलाई नमस्कार गर्नु। अब हामीले चाहिँ दैनिक सङ्कल्प गर्नुपर्ने हुन्छ, नित्य सङ्कल्प भनिन्छ यसलाई। यसलाई के गर्नुपर्छ भने पूजाको लागि हजुरले जौ तिलको जुन पानी बनाउनु भएको छ त्यो लिएर हातमा आफ्नो नाम भन्नुहोस् र गोत्र भन्नुहोस्, तिथिमिति थाहा छ भने तिथिमिति भन्नुहोस्। म आज परमेश्वर भगवानको प्रीतिका लागि अब विष्णु, शिव, गणपति जुन पाञ्चायन देवताहरू राख्नु भएको छ, विष्णु, शिव, गणपति, सूर्य र दुर्गा भगवतीको म पूजा गर्दछु, पाञ्चायन देवताको म पूजा गर्दछु भनेर त्यो सङ्कल्प जल छोडिदिनु। यदि कुनै कामना छ, मेरो इच्छा यो भगवानले पुरा गरिदिए हुन्थ्यो भने त्यो कामना सिद्ध गरिदिनुहोस् है भगवान भनेर त्यो सकाम सङ्कल्प पनि यसरी गर्न सकियो। त्यसपछि हामीले चाहिँ राख्नुभएका शङ्ख र घण्टको चाहिँ पूजा गर्नु। शङ्खमा पहेँलो चन्दन लगाइदिनु, त्यसपछि घन्टीमा चाहिँ पहेँलो लगाएर रातो चन्दन लगाइदिनु र एउटा फुल चढाइदिनु। घण्टस्थ गरुणाय नमः, शङ्ख स नारायणाय नमः भनेर भनिन्छ। घन्टीमा गरुणजीको वास हुन्छ भने शङ्खमा कसको वास हुन्छ? स्वयं भगवान विष्णुकै वास हुन्छ भनिएको छ।
र यति गरिसकेपछि जुन कलशका भाँडाकुँडाहरू राख्नुभएको छ, अब हामीलाई सम्भव हुन्छ भने आँप बर पिपलका पातहरू पनि राख्नु, नत्र भने राम्रा फुलहरू, जौतिल, दुबोहरू, चन्दनहरू चाहिँ कलशमा लगाइदिनु, कलशमा चन्दनहरू लगाइदिनु र कलशमा रहनुभएका सारा देवी देवता, वरुण आदि देवताहरू जसलाई हामीले मूर्तिको रूपमा स्थापना गर्न सकेका छैनौँ, त्यस्ता भगवानहरू सबै हाम्रा कुलपितृ नाग नागिनी सबै जति जति पनि हाम्रा पूज्य देवताहरू हुनुहुन्छ सबैलाई मैले कलशमा सम्झेर पूजा गरेँ भनेर कलशलाई पूजा गरिदिनु। अब यति गरिसकेपछि हामीले विष्णु पाञ्चायतनका जुन विग्रहहरू छन्, मूर्तिहरू छन्, उहाँहरूलाई स्नान ध्यान आदि सबै कर्महरू हामीले गर्नुपर्दछ। अब हजुरले जुन भगवानका विग्रहहरू मूर्तिहरू जुन पाञ्चायन देवताका छन् उहाँहरूलाई चाहिँ एउटा थालमा, काँसको थालमा, तामाको थालमा वा जुन पनि थालमा हजुरले चाहिँ ठ्याक्क मिलाएर के गर्नुहोस् त, जसरी अगाडि त्यहाँ स्थापना छ त्यस्तै गरी थालमा राख्नुहोस्, किनकि अब स्नान आदि कर्महरू हामीले गराउनु पर्दछ। त्यस कारणले गर्दा अब उहाँहरूलाई राखिसकेपछि हामीले के गर्नुपर्दछ त, अब ध्यान गरौँ। पहिला हामीले जुन भगवानलाई बिचमा राखेका छौँ उहाँ भगवानको ध्यान गरौँ। जान्नुभएको छ भने विष्णुको ध्यान मन्त्र भन्नु, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं भन्नु, अन्यथा ओम नमो भगवते वासुदेवाय भन्नु। त्यसपछि शिवजीको ओम नमः शिवाय भन्नु। त्यसपछि आएर भगवान श्री गणेशको भन्नु ओम गम गणपतये नमः भन्नु। त्यसपछि आएर ओम दुम दुर्गायै नमः भनेर भन्नु। त्यसपछि आएर ओम सूर्याय नमः भनेर भन्नु। जाने सबैको ध्यान मन्त्र पनि भन्नु, नत्र भने बीज मन्त्रहरू मात्रै पनि उच्चारण गर्दा हामीलाई हुन्छ। हामीले प्राण प्रतिष्ठा गरेका मूर्तिमा भगवान आइदिनुहोस् भन्न पर्दैन। त्यसै गरी शालिग्राम स्वरूपमा यदि भगवान राख्नुभएको छ भने शालिग्राममा पनि भगवानमा बोलाउनु हुँदैन। त्यसरी नै नर्मदा नदीबाट निकालिएका ज्योतिर्लिङ्गहरूमा पनि भगवानहरूलाई बोलाउनु पर्दैन भनिएको छ। अन्य प्रतिमाहरू छन् जसमा प्राण प्रतिष्ठा भएका छैनन् भने हे पाञ्चायन देवदेवताहरू हजुर यस विग्रहहरूमा आइदिनुहोस् है भनेर एउटा फुल चाहिँ ठ्याक्क हजुरले चढाइदिनुहोस्। हिजो लगाएका टिका आदि इत्यादि हुन सक्छन्, त्यही भएर हजुरले शुद्ध जल चाहिँ गङ्गा जल मिसाइएको जल छ भने अझै राम्रो, नत्र भने शुद्ध जलले छर्लक्क हजुरले चाहिँ स्नान गराइदिनुहोस्। अब भगवानहरूलाई चाहिँ हजुरले ल्वाङ कपुर मिसिएको आचमनियम जल भनेर यसरी ट्याक्क चढाइदिनुहोस्। र त्यो चढाइसकेपछि अब भगवानलाई पञ्चामृत भनेको दुध, दही, घिउ, मह, चिनी सके अलग अलगै विशेष अवसरमा हामीले अलग अलग पनि चढाउनु, नत्र भने पाँचवटा चिज मिलाएको पञ्चामृत हामीले जो बनाउँछौँ त्यो पञ्चामृत चाहिँ पाँचवटै विग्रहमा, पहिला श्री गणेशमा, त्यसपछि आएर सूर्यमा, त्यसपछि देवी मातालाई, त्यसपछि शिव भगवानलाई, त्यसपछि भगवान विष्णुलाई, आफ्ना बिचमा राख्नुभएका भगवानलाई चाहिँ अन्तिममा सेवा पूजा आराधना गर्नुपर्दछ, नुहाइदिने काम यसरी गर्नु। गरिसकेपछि अब भगवानलाई शुद्ध जल, फेरि शुद्ध जलले छर्लक्क चाहिँ स्नान गराइदिनु। सबै काम होइन, जे जे जानिन्छ, गम गणपतये नमः, ओम श्री विष्णवे नमः, जे सकिन्छ, नत्र भने जलम समर्पयामि, पञ्चामृतम समर्पयामि भन्दै हजुरले चाहिँ छर्लक्क स्नान गराइदिनु। यसरी हातमा लिनु, हातमा लिँदै एउटा राम्रो कपडा, हजुरले शुद्ध कपडा त्यहाँ राख्ने, दिनदिनै पखालेर सुकाइदिन पनि राम्रो। यसरी ठ्याक्क निकालेर चाहिँ उहाँहरूलाई पुछ्ने र पुछेर जुन हजुरको स्थापना गर्नका लागि स्थान छ त्यस स्थानमा टपक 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 कोण मिलाएर चाहिँ हजुरले स्थापना गरिदिनु, पुछपाछ गरेर। स्नान गराएर राखिसकेपछि हजुरहरूले सबै भगवानहरूलाई यदि वस्त्र छन् भने गणेशलाई, सूर्यलाई, यसै गरी दुर्गा मातालाई, यसै गरी भगवान शिवजीलाई, भगवान विष्णुलाई छन् सबैलाई वस्त्रहरू एक एक गरेर चाहिँ लगाइदिनु होला। यसरी अहिले स्नान गरेपछि तलपट्टि जुन पानी बचेको छ, नुहाएको पानी छ, त्यसलाई भनिन्छ भगवानलाई नुहाएको जल, चरणोदक, चरण स्नान गराएको, भगवानलाई स्नान गराएको जल। यसलाई हामीले पान गर्ने, अन्तिममा हामीले पान गर्नुपर्ने हुन्छ। एउटा कचौरामा खनाएर हजुरले एकदम शुद्धसँग सफा गरी राख्नुहोला, यसलाई हामीले खानुपर्ने हुन्छ। अब यसरी राखिसकेपछि हजुरले जुन अमलाको तेल हुन्छ, चमेलीको तेल हुन्छ, अझै शुद्ध गाईको घिउ पाउन सके असाध्यै राम्रो। छर्लक्क ती विग्रहहरूमा थोरै, धेरै होइन, थोरै चिल्लो लगाइदिइसकेपछि एउटा चमक आउँछ, हजुरलाई पनि एउटा मन चाहिँ केन्द्रित हुने बाटो त्यहाँ निर्माण हुन्छ। लगाइदिनुहोस्। यसरी स्थापना गरिसकेपछि सर्वप्रथम भगवान श्री गणेशको अब हामीले पूजा गर्नुपर्दछ। स्नानहरू गराइयो सबै गराइसकेपछि भगवान गणेशलाई सबैभन्दा प्रिय दुबो छ, रातो अबिर, चन्दन, त्यस्तै गरी अक्षताहरू, भगवान गणेशका प्रिय चिजहरू चढाएर चाहिँ भगवान यथेष्ट रूपमा उहाँलाई चाहिँ चढाइदिनु। तर गणेशलाई शालिग्रामै स्वरूप भए पनि तुलसी चाहिँ हजुरले झुकिएर पनि नचढाउनु होला र गम गणपतये नमः भनेर सर्वप्रथम उहाँलाई पूजा गर्नु। त्यसपछि यतापट्टि तलपट्टि सूर्यलाई बेलपत्र चढ्दैन, अन्य चिजहरू राता चिजहरू, अक्षता, चन्दनहरू, फुलहरू चाहिँ उहाँलाई टीका लगाइदिने र ती चिजहरू चढाएर ओम सूर्याय नमः भनेर पूजा गर्नु। र अब भगवती दुर्गालाई चाहिँ दुबो नचढाउनु, राता चिजहरू अबिर, अक्षता, चन्दन, फल फुलहरू, राता फुलहरू भनेर भगवती आमालाई चाहिँ चढाइनु। ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्र भन्दै पनि चढाउन सकियो, नत्र भने दुर्गायै नमः भन्दै पनि माता भगवतीको पूजा गर्नु। र अघिल्तिर आएर भगवान शिवजी हुनुहुन्छ, अब शिवजीलाई चाहिँ पहेँलो चन्दन लगाइदिनु, त्यसपछि आएर बेलपत्र भगवान श्रीलाई चढाइदिनु, जौतिलहरू चढाइदिनु, अक्षताहरू चढाइदिनु र वरिपरि भगवानलाई सुन्दर फुलको चाहिँ परिवेष्टित गरिदिनु र ओम नमः शिवाय भन्नाले पनि भगवान शिवजी प्रभु परमात्मा श्री पशुपतिनाथ खुसी हुनुहुन्छ। गरिसकेपछि अब भगवान श्री नारायणको विशेष पूजा आराधना हामीले गर्नुपर्दछ। अब हामीले वस्त्र लगाएर राख्नुभएका भगवान विष्णुको जुन मूर्ति विग्रह शालिग्रामजी हुनुहुन्छ, उहाँलाई हामीले चाहिँ यो आकारको, जसलाई हामीले ऊर्ध्वपुण्ड भन्छौँ, तिलक भन्छौँ, त्यो भगवानलाई चाहिँ यो आकारको टिको लगाइदिनु होला। आफ्नो गुरु परम्परा अनुसार, आफ्नो सम्प्रदाय अनुसारको भगवानलाई जस्तो आफूले निधारमा धारण गर्नुहुन्छ त्यस्तै गरी भगवानलाई त्यहाँ लगाइदिनु। र भगवान विष्णुलाई सेता पहेँला फुलहरू असाध्यै प्रिय छन्, उहाँलाई माला जस्तो बनाएर लगाइदिनु, उहाँ माला लगाइदिनु। र भगवानलाई जौतिलका अक्षताहरू असाध्यै प्रिय छन्, त्यो चढाइदिनु। र यसै प्रकारले भगवानलाई फुलले ढाक्न हुँदैन, तुलसी पत्रहरू भगवानलाई, तुलसीका मञ्जरीहरू, तुलसी पत्र टिप्दाखेरि कहिले पनि हामीले मन्टासित टिप्नु हुँदैन, तुलसीका पातहरू टिप्नु र मन्टामाथि जुन मञ्जरी फुल फुल्छ नि त्यो असाध्यै प्रिय। तर तुलसीको मन्टासित टिप्नाले भगवानकै शिर छेदन गरे बराबरको पाप लाग्दछ भनेको छ। यस कुराबाट हजुर बच्नुहोला। अब के गर्नु त, ती तुलसीका पत्रहरू भगवानलाई चढाइदिनु। चढाइदिइसकेपछि अब भगवानलाई धूप बाल्नुहोस्, हैन, अगरबत्तीहरू बालिदिनुहोस्, नत्र भने अब धुपहरू छ, सालधुप छ भने तीहरू बालिदिनु, घिउमा भिजाएका ज्योतिहरू बालिदिनु। त्यसपछि भगवानलाई नैवेद्यहरू के गर्नुपर्दछ भने एउटा भाँडामा काजु किसमिस जे छ हैन, आफ्नो घरमा बनाएका फलफुल केरा छ भने एउटा जे राख्यो भने एउटा भाँडामा राखेर चढाउनु। र भगवान विष्णुलाई तुलसी पत्र राखेर र गणेशजीलाई चाहिँ तुलसी पत्र नराखिकन अगाडितिर छोडेर राखिदिनु पर्दछ। यसरी भोग लगाउनु। भोग लगाउँदाखेरि आँखा एकैछिन भए पनि बन्द गर्नु, यसरी आफूले ढाक्नु, भगवान्ले खानुभयो भन्ने सोच्नु, एकैछिनसम्म प्रार्थना गर्नु। प्रार्थना गरिसकेपछि अब भगवानको कपुरले आरती गर्नु। घिउमा भिजाएका बत्ती छन् भने त्यसमा एउटा कपुर राखेर चाहिँ के गर्नु, प्रज्वलन गर्नु। प्रज्वलन गरेर आरतीलाई थोरै चन्दन र एउटा फुल चढाएर पूजा गर्नु। त्यसपछि दिव्य ओम जस्तो आकृतिमा के ओम जस्तो बनाएर चाहिँ आरती गर्नु। जान्नुभएको छ भने ओम जय जगदीश हरे भनेर भगवानको आरती गर्नु, नत्र भने यसरी चाहिँ घन्टी बजाएर ओम नमो भगवते वासुदेवाय आरतीकम समर्पयामि भन्दै चाहिँ भगवानको चाहिँ, नत्र भने एउटा युट्युब च्यानलबाट आरती लगाउन पनि सकियो। यसरी हेर्दै भन्दै गयो भने हामीलाई चाहिँ कण्ठ हुँदै पनि जान्छ। यसरी हेर्दै भनेर पनि आरती गर्नु। आरती गरिसकेपछि 5 पटक जल घुमाइदिनु। शङ्ख यत्रो सानो सानो शङ्ख हामीले जल घुमाउनलाई एउटा बजाउने शङ्ख छुट्टै राख्ने, एउटा जल घुमाउनलाई छुट्टै शङ्ख, यसरी हामीले 5 पटक जल घुमाइदिइसकेपछि के गर्नु त, हातमा थोरै घिउ वा केही तेल सेल लगाएर भए पनि भगवान्लाई त्यो आरतीहरू यसरी सेकाइदिनु। त्यसपछि के गर्नु त, फुल लिएर चाहिँ हात जोड्नु र भगवानको पुष्पाञ्जली गर्नु, जानेका मन्त्रहरू स्तुतिहरू भनेर भगवान्लाई चाहिँ चढाइदिनु। त्यसपछि गणेशजीको, सूर्यको, देवीको, र यसै गरी भगवान शिवको र भगवान विष्णुका र आफ्ना समस्त जाने जतिका देवी देवताहरूको जयकार गर्नु। जयकार गरिसकेपछि यसरी हामीले आरती लिनु। आरती लिएर भगवान्लाई ढोक गर्नु। ढोक गरिसकेपछि हामीले प्रदक्षिणा गर्नुपर्दछ, परिक्रमा गर्नुपर्दछ भगवानको। यदि मिल्छ भने हजुरको मन्दिरमा हजुरले मन्दिरलाई दाहिने पारेर, आफ्नो दाहिने हाततर्फ मन्दिरलाई पारेर यसरी परिक्रमा गर्नुहोला। हामीले विष्णु भगवानको पूजा गरिराखेका छौँ, त्यस कारणले गर्दाखेरि 4 पटक परिक्रमा गर्नुपर्दछ। यदि हजुरले सूर्य पाञ्चायतनको पूजा गर्दै हुनुहुन्थ्यो भने 7 पटक परिक्रमा गर्नुहुन्छ। यदि गणेशजीलाई बिचमा राखेर गणेश पाञ्चायतनको पूजा गर्दै हुनुहुन्छ भने 3 पटक परिक्रमा गर्नुपर्दछ। र भगवती दुर्गाको लाई बिचमा राखेर दुर्गा पाञ्चायतनको पूजा गर्नुभएको छ भने हजुरले 1 पटक वा 9 पटक परिक्रमा गर्नुपर्ने हुन्छ भने शिवजीलाई बिचमा राखेर पूजा गर्नुभएको शिवस्यार्ध प्रदक्षिणा भनेको छ। आधा उल्टो आधा सुल्टो, जसरी जहाँ शिवजीको ज्योतिर्लिङ्गबाट जल झरिराखेको हुन्छ त्यो स्थानबाट हजुर चाहिँ यसरी जाने, त्यहाँ पुगिसकेपछि फेरि उल्टो फर्केर त्यहाँ सामान त्यसलाई ननाग्ने, त्यस किसिमले चाहिँ प्रदक्षिणा हजुरले गर्नुपर्दछ। यदि प्रदक्षिणा गर्न मिलेन भने जुन आसन छ आफू बसेको त्यसमै उठेर चाहिँ हजुरले परिक्रमा गरेर यसरी परिक्रमालाई परिपूर्ण गर्न सक्नुहुन्छ, प्रदक्षिणा गर्नुहोला। या अब हात प्रक्षालन गरेर के गर्नु त, चन्दनहरू फुलहरू लिएर तुलसीका मठमा जानु। तुलसीको स्थापना छ भने त्यहाँ तुलसीलाई जल चढाइदिनु, तुलसीलाई पूजन गर्नु।
र तुलसीलाई अब जे जस्तो प्रकारले चाहिँ हजुरले फल चन्दनहरू लगाइदिनुहुन्छ, फलहरू चढाइदिनु, फुलहरू चढाइदिनु, नमस्कार गर्नु र तुलसीको यथाशक्य 1, 3, 7 जति सकिन्छ परिक्रमा गरेर नमस्कार गर्नु। र आइसकेपछि हजुरले जुन प्रसादहरू भोग लगाउनु भएको छ थोरै एउटा भाँडोमा पानीमा चाहिँ के गर्नु त, एक दुईटा प्रसाद चाहिँ भगवान विष्णुका पार्षदहरू जो हुनुहुन्छ नन्द सुनन्द विश्वक्सेन आदि गरेका ती पार्षदहरूलाई उहाँहरू सन्तहरू भगवान विष्णुका सुख आदि भक्तहरूलाई चाहिँ चढाएँ भनेर जलमा थोरै त्यो प्रसाद चाहिँ जलमा छोडिदिनु, त्यो आडामा चाहिँ सम्झेर उहाँहरूलाई सम्झेर चढाइदिनु। यति गरिसकेपछि अब हजुरले के गर्नु त, बाहिरकालाई टिका लगाइदिने। जुन अहिले हजुरले स्नान गराएर जुन थालमा चरणोदक बनेको छ त्यो चरणोदक पान गर्नुपर्दछ। चरणोदक पान गर्नाले हाम्रा समस्त पापहरू नाश हुन्छन् भनेको छ। त्यो चरणोदक पञ्चामृत यसरी पान गर्ने, प्रसादहरू खाने र खुवाउने गरेर यसरी हाम्रो दिनको पाञ्चायन देवी देवता पूजन विधि चाहिँ यहाँनिर सामान्य रूपमा परिपूर्ण हुन्छ। हाम्रा पूजा विधिहरू हामीले ठुलोभन्दा ठुलो पनि गर्न सकिन्छ र सानोभन्दा सानोमा रूपमा पनि गर्न सकिन्छ। सबैभन्दा पञ्चायन देवता पूजा गर्दाखेरि पाञ्चायनको कोण मिलाउनु, स्नान गराउनु र उहाँहरूको क्रमसँगले पूजा गर्नु सबैभन्दा यसमा ठुलो विधि राख्दछ। सबैभन्दा महत्त्वपूर्ण विषय यहाँनिर हुन्छ। अन्य त हजुरहरूले गर्दै पनि आइराख्नु भएको छ। उहाँहरूलाई चढाउन हुने र नहुने कुरामा विचार गरेर हजुरले पूजा गर्नुभयो भने हजुरको घरमा शास्त्रोक्त हिसाबले चाहिँ यो जुन विधि बताएँ तदनुरूपले हजुरका घरमा पूजा आराधना हुने गर्दछन्। यसरी हजुरहरू समक्षमा विष्णु पाञ्चायतन पूजा विधि हजुरहरूलाई बताएँ। यसरी नै हजुरले शिव पाञ्चायतनको पूजा विधिलाई बुझ्नुहोला। त्यसै गरी गणेश पाञ्चायतन, दुर्गा पाञ्चायतन र सूर्य पाञ्चायतनको पूजा विधिलाई हजुरले यही क्रमले बुझ्नुहोला। सबैको एउटै हो, केही फरक छैन। बिचमा कसलाई राख्ने भन्ने मात्रै फरक हो, अरू कुनै फरक छैन। हजुरले यसरी चाहिँ बुझ्नुहोला। र स्थापनाको अगाडि हामीले जानिसकेका छौँ। हजुरहरूले गर्नुभएको जिज्ञासा, हजुरहरूले गर्नुभएको प्रश्नको आधारमा म तपाईँहरूलाई जानकारी दिँदै नै जानेछु। अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र आज हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र के कस्तो लाग्छ र केही सुझाव सल्लाह छन् भने निर्धक्क रूपमा हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय जय श्री नारायण।